यस कभर्ड हल उद्घाटन समारोहका सभापति भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष कमरेड नारायण मान बिजुक्छेज्यू, प्रशासन अधिकृत कृष्ण गिरी, सभासद सिर्जना सैंज्यू, विनोद चरण राय, श्याम खत्री, यस भक्तपुर वडा नम्बर 8 का वडा अध्यक्ष महेन्द्र ख्यामली लगायत उपस्थित सम्पूर्ण गण्यमान्य तथा वडावासीहरूमा यस कभर्ड हल निर्माण उपभोक्ता समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिले जितेको भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, खेलकुद, सम्पदा संरक्षण र पुनर्निर्माणमा गरेका कार्य आज पुरै देशको लागि नमुना भइरहेका छन्। 2072 सालको विनाशकारी भूकम्पले पूर्ण क्षति भएका मठ मन्दिर र अन्य सम्पदा पुनर्निर्माण, खोप अस्पतालको निर्माण र यसले प्रदान गर्दै आएको स्वास्थ्य सेवाको चर्चा राष्ट्रिय पत्रपत्रिकामा हिजो आज छापिने गरेका छन्। यो लिबाली कभर्ड हल पनि भक्तपुर नगरपालिकाले गरेका उत्कृष्ट कामहरूमध्ये एउटा हुनेमा हामी विश्वस्त छौँ। भक्तपुर नगरपालिकाले विभिन्न स्थानमा प्रशिक्षण गराउँदै आएका karate, table tennis, boxing, volleyball, फुटबलका खेलाडी साथीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सफलता हासिल गरे जस्तै भोलिका दिनमा यस लिबाली कभर्ड हलमा प्रशिक्षित खेलाडीहरूले पनि उत्कृष्ट नतिजा ल्याई भक्तपुरको गौरव बढाउनेमा हामी आशावादी छौँ। प्रमुख अतिथि कमरेड रोहितले प्रशिक्षणमा भन्नुहुन्छ, खेलकुद गतिविधि प्रतियोगितामा सहभागी हुने, पुरस्कार जित्ने र नजित्ने विषयसँग मात्र सीमित छैन। खेलकुद भनेको देशको सार्वभौमिकतासँग पनि सम्बन्धित हुन्छ। खेलकुदले मानिसलाई स्वस्थ बनाउँछ, बलियो बनाउँछ। स्वस्थ र बलिया मानिसहरूले देशको रक्षा गर्ने गरिन्छ। यस्तै जिम्मेवारी नागरिक तयार गर्ने पवित्र उद्देश्यका साथ यो कभर्ड हल निर्माणको शिलान्यास भएको थियो। मिति 2076 जेठ 22 गते वडा अध्यक्ष महेन्द्र ख्यामलीको उपस्थितिमा स्थानीय युवाहरूको भेलाबाट यस लिबाली कभर्ड हल निर्माण उपभोक्ता समिति गठन भएको थियो। सो समितिमा निम्नानुसार सदस्य थिए: अध्यक्ष रामसुन्दर बासी, सचिव पूजा दुवाल, कोषाध्यक्ष विवेक प्रजापति, सदस्य रामप्रसाद बोजू, सदस्य कमल केशरी त्वाना, राजन खामली, सुनिल बोजू, विमल गोसाई, राजेन्द्र प्रजापति। अनुगमन समिति संयोजक पञ्चलक्ष्मी दुवाल, राजेन्द्र प्रजापति र कृष्णप्रसाद कोजू। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको यस कभर्ड हलको शिलान्यास नगर प्रमुख सुनिल प्रजापतिले मिति 2076 असार 5 गतेका दिन एक कार्यक्रमबीच गर्नुभयो। कुल 79 लाख लगत इस्टिमेट भएको यस नगर स्तरीय योजनामा मिति 2000 जेठ 30 गते भक्तपुर नगरपालिकाबाट रु 30 लाखको पहिलो किस्ता प्राप्त गरी निर्माण कार्य अगाडि बढायौँ। मिति 2077 चैतसम्ममा विभिन्न प्रकारको फलामको लागि 26,93,096 रुपियाँ, इँटाको लागि 3,72,750, बालुवा गिटीको लागि 1,78,470, डन्डी सिमेन्टको लागि 3,30,750, जग र वालको काम गर्ने दकर्मीको लागि ज्याला रु 3 लाख, फलामको काम गर्ने मिस्त्रीको लागि रु 4,25,000 गरी जम्मा 43,66,000 रुपियाँ खर्च भयो। त्यस्तै गरी 2077 असार 19 गतेसम्म आउँदा दोस्रो किस्तामा जस्ता फिटिङ, सोलिङ, ढलान, कलर, इँटाको वाल लगाएको ज्याला गरी ज्यालामा रु 5,35,200, जस्ता पाता, चौकोस, इँटा, सिमेन्ट लगायतको सामग्री खरिदको लागि रु 26,33,422 गरी जम्मा 31,57,611 रुपियाँ खर्च भयो। यसरी 79 लाख लगत इस्टिमेट भएको यस उपभोक्ता समितिको पहिलो र दोस्रो किस्ता गरी जम्मा 74,57,677 रुपियाँ खर्चमा पहिलो चरणको निर्माण कार्य सम्पन्न गऱ्यौँ। आदरणीय उपस्थित महानुभावहरू, त्यस्तै गरी मिति 2078 5 महिना 13 गते दोस्रो कार्ययोजनाको लागि रु 47 लाख लगत इस्टिमेट गर्ने लक्ष्य लिएको यस कभर्ड हलको शिलान्यास नगर प्रमुख सुनिल प्रजापतिले मिति 2076 असार 5 गतेका दिन एक कार्यक्रमबीच गर्नुभयो। कुल 79 लाख लगत इस्टिमेट भएको यस नगर स्तरीय योजनामा मिति 2000 जेठ 30 गते भक्तपुर नगरपालिकाबाट रु 30 लाखको पहिलो किस्ता प्राप्त गरी निर्माण कार्य अगाडि बढायौँ। मिति 2077 चैतसम्ममा विभिन्न प्रकारको फलामको लागि 26,93,096 रुपियाँ, इँटाको लागि 3,72,750, बालुवा गिटीको लागि 1,78,470, डन्डी सिमेन्टको लागि 3,30,750, जग र वालको काम गर्ने दकर्मीको लागि ज्याला रु 3 लाख, फलामको काम गर्ने मिस्त्रीको लागि रु 4,25,000 गरी जम्मा 43 लाख 66 रुपियाँ खर्च भयो। त्यस्तै गरी 2077 असार 19 गतेसम्म आउँदा दोस्रो किस्तामा जस्ता फिटिङ, सोलिङ, ढलान, कलर, इँटाको वाल लगाएको ज्याला गरी ज्यालामा रु 5,35,200, जस्ता पाता, चौकोस, इँटा, सिमेन्ट लगायतको सामग्री खरिदको लागि रु 26,33,422 गरी जम्मा 31,57,611 रुपियाँ खर्च भयो। यसरी 79 लाख लगत इस्टिमेट भएको यस उपभोक्ता समितिको पहिलो र दोस्रो किस्ता गरी जम्मा 74,57,677 रुपियाँ खर्चमा पहिलो चरणको निर्माण कार्य सम्पन्न गऱ्यौँ। आदरणीय उपस्थित महानुभावहरू, त्यस्तै गरी मिति 2078 5 महिना 13 गते दोस्रो कार्ययोजनाको लागि रु 47 लाख लगत इस्टिमेटमा मेरै अध्यक्षतामा पुनः नयाँ उपभोक्ता समिति गठन गरियो। मिति 2078 6 महिना 14 गतेका दिन पहिलो किस्ता स्वरूप 13 लाख प्राप्त गरी पुनः काम सुचारू गर्यौँ र मिति 2078 माघ 12 गतेसम्म सिमेन्ट बोर्ड, आल्मुनियम, ह्युम पाइप, विद्युतीय सामान, इँटा, बालुवा, कलर लगायतको सामग्रीको लागि रु 14,66,506 रुपियाँ र सिमेन्ट बोर्ड राख्ने ज्याला, आल्मुनियमको ज्याला, पेटी बनाएको, शौचालय बनाएको, ढल निकास बनाएको गरी जम्मा 5,68,220 रुपियाँ ज्यालातर्फ खर्च गरी जम्मा 19,68,286 रुपियाँको खर्च भयो। मिति 2078 फागुन 26 गतेका दिन भनपाबाट दोस्रो कार्ययोजनाको दोस्रो किस्ता स्वरूप रु 12 लाख प्राप्त गरी विद्युतीय सामग्रीको लागि 3,52,785 रुपियाँ, कलरको लागि 1,75,000, सेनिटरी सामग्री र पाइपको लागि 1,01,347 रुपियाँ, गतरको लागि 52,000 गरी जम्मा 6,81,132 रुपियाँ र ज्यालातर्फ रु 1,90,000 गरी हालसम्म 8,71,132 खर्च भएको छ। केही सामग्रीको भ्याट बिल आइ नपुगेकोले भुक्तानी हुन बाँकी रहेको सहर्ष जानकारी गराउन चाहन्छु। यसरी हालसम्म कभर हलको लागि पहिलो कार्ययोजनाबाट रु 74,57,677 र दोस्रो कार्ययोजनाबाट हालसम्ममा रु 28,29,418 रुपियाँ गरी जम्मा 1,02,97,095 रुपियाँ खर्च भइसकेको छ। हालसम्म यस कभर हलमा जिल्लास्तरीय प्रतियोगितादेखि राष्ट्रिय प्रतियोगिता पनि आयोजना भइसकेको छ। केही दिन अगाडि भक्तपुर जिल्ला ब्याडमिन्टन सङ्घको आयोजनामा ब्याडमिन्टनको राष्ट्रिय प्रतियोगिता सम्पन्न भएको थियो। स ल साको सहकारी गोलमदीको आयोजनामा जिल्लाव्यापी ब्याडमिन्टन प्रतियोगिता र भक्तपुर नगरपालिकाको आयोजनामा आयोजना गरेको विद्यालय स्तरीय प्रतियोगिता यही कभर हलमा सम्पन्न भएको थियो। ब्याडमिन्टन मात्र नभई कबड्डी खेलका महिला र पुरुष राष्ट्रिय खेलाडी छनौट प्रतियोगिता पनि यही हलमा सम्पन्न भएको थियो। साथै बागमती खेलकुद महोत्सवको लागि टेकान्डो खेलाडी छनौट प्रतियोगिता पनि यही हलमा सम्पन्न भएको थियो। यही क्रममा जिल्ला उसु सङ्घले पनि प्रशिक्षणको लागि हल उपलब्ध गराउन सकिन्छ कि भन्ने विषयमा छलफल भइरहेको छ। निश्चय नै भक्तपुर नगरपालिकाले निर्माण गरेको यो कभर हल भक्तपुरका सम्पूर्ण विधाका खेलाडीहरूलाई लाभान्वित हुने देखिन्छ। यस हलको अधिकतम उपयोग हुने सङ्केत हामीले पाइसकेका छौँ। त्यसैले यस्तो महत्त्वपूर्ण हल निर्माण गर्नुहुने भक्तपुर नगरपालिकालाई हार्दिक आभार व्यक्त गर्दछौँ। हस्त, धन्यवाद।